हुनै सक्दैन, त्यो सम्भावनै छैन, त्यो दिवा सपना मात्रै। उसलाई त भित्र लगेर सडाउनु पर्थ्यो। वास्तवमा यदि यो राज्य सत्तामा यदि साँच्चै गणतन्त्रवादी सत्ता छ भने, यदि गणतन्त्रता ल्याए भइहाल्यो नि त, कसले रोकेको छ उहाँहरूलाई?
होइन, राजावादीले शान्ति
आज 18 वर्ष भइसक्यो, आजसम्म राज संस्था खै त सडकबाट खै कुन आन्दोलन उठेको छ, निचोडमा कुन आन्दोलन पुगेको छ, यति मलाई भनिदिनुहोस् न त प्लिज। पनि छ, जुनसुकै मन्दिरमा जाँदा पनि भिड देखिन्छ। हेर्नुहोस्, यदि त्यस्तो खालको भिड छ, राजालाई साँच्चै नेपाली जनताले चाहेको छ, लोकतान्त्रिक प्रक्रियाबाट चुनावमा गए भइहाल्यो नि त, राजा किन ब्याक, किन डराएको?
केही नेताले त
नेपाली कङ्ग्रेसभित्र अराजकताको एउटा एक व्यक्ति हो, अराजक व्यक्ति हो। सुनिल शर्माको बारेमा हामीलाई राम्रोसित थाहा छ, उहाँ हिजो उहाँको हैसियत के थियो भन्ने कुरा। तर लोकतान्त्रिक प्रक्रियालाई मान्ने या नमान्ने ठुलो कुरा यहाँ छ। यो गणतन्त्रका उपलब्धिहरू रक्षा गर्ने या नगर्ने यो ठुलो कुरा छ। र गणतन्त्रलाई मान्ने या नमान्ने, गणतान्त्रिक व्यवस्थालाई एक प्रकारको राइट ट्र्याकमा लानुपर्छ या पर्दैन भन्ने कुरो लिडरसिपमा त्यो किसिमको जवाबदेही दिनु पर्दैन। बाबा यो त हाबी भइहाल्छ नि, यो त भुटानी शरणार्थी क्याम्प र केही व्यक्तिहरू छन् नि त यहाँ, होइन? भुटानी शरणार्थी क्याम्पकादेखि लिएर तपाईँको गिरिबन्धु टी स्टेटदेखि लिएर यो त मिलोमतोमा बनेको सरकार त हो नि। यो राति कसैको 12 बजे एक प्रकार अचानक बनेको सरकार हो, बेला होइन। यो चाहिँ दलाल पुँजीवादी व्यवस्था फाल्ने बेला भएको छ। यसको लागि नयाँ व्यवस्था आउनुपर्छ। कुरा नगर्नुहोस् प्लिज।
भनेको
जोसँग विचारै छैन, जसले अरू कसैको झोला समातेर आज चिप्किएको शेरबहादुर देउवाको पछाडि मै हुँ भनेर चिप्किएको आज कति वर्ष भइसक्यो, आज गगन थापा होइन। तर बालेन शाह र रवि लामिछानेको कुरा गर्दै हुनुहुन्छ, हो हर्क साम्पाङ हो, यिनीहरू गणतन्त्रका फुलबारीमा फुलेका फुलहरू हुन्।
हर्क साम्पाङ
यिनीहरूलाई रक्षा गर्नुपर्छ, यिनीहरूलाई जगेर्ना गर्नुपर्छ, एन्करेज गर्नुपर्छ र अगाडि बढाउनुपर्छ भने त्यो हाम्रो पनि समर्थन छ उहाँहरूलाई।
को परिचयबाट जाउँ।
हजुर नमस्कार सबैलाई। मेरो परिचय म चक्रबहादुर सिंह ठकुरी, विशेष गरेर मलाई मार्शल भनेर चिन्छ।
सरसँग आज हामी समसामयिक विषयमा कुराकानी गरौँ भने भर्खर मात्रै प्रधानमन्त्री केपी ओलीको एउटा पोस्टर सार्वजनिक भएको छ, म झोले हुँ भनेर,
त्यो राइट कुरा, उहाँ झोले नै हो। उहाँ सामन्तवादको झोला बोक्नुहुन्छ। उहाँले
जनताको झोला बोकेको भन्नुहुन्छ उहाँले त।
जनताको झोला कसरी बोक्नुहुन्छ? उहाँ जनताको झोला बोक्ने भइदिएको भए आज यत्रो किसिमको देशमा यो किसिमको अराजकता आउँथ्यो
अनि भिडले के भन्छ मलाई मतलब भएन, म त सत्यको बाटो हिँडिरहेको छु भनेर प्रधानमन्त्री दाबी गर्दै हुनुहुन्छ।
होइन। उहाँ त एउटा एक प्रकारको उहाँ चाहिँ दलाल पुँजीवादी व्यवस्थाको उहाँ झोले हो। एक्चुअली उहाँ नागरिकको झोले होइन, उहाँ झोले होइन।
एमालेको झोले हुँ भन्नुहुन्छ उहाँ त।
तपाईँ कसरी प्रुभ गर्न सक्नुहुन्छ? हामी प्रुभ गरेर देखाइदिन्छौँ उहाँ झोले हो, तर दलाल पुँजीवादी व्यवस्थाको झोले उहाँ हो।
प्रधानमन्त्रीबाट देशमा काम भएको छैन।
उहाँबाट चल्नै सक्दैन देश।
प्रधानमन्त्रीको असन्तुष्टिको कारण चाहिँ यो राजावादीहरू चाहिँ सलबलाएको हो।
अवश्य उहाँहरूको मिलनबिन्दु छ, उहाँहरूको एक प्रकारको अन्डरस्ट्यान्डिङ छ, त यसो गर म यसो गर्छु भन्ने खालको एक आपसमा यो सहमतिको कुरा छ, यो गणतन्त्रलाई उल्टाउने कुरा छ।
सार्वजनिक कार्यक्रममा प्रचण्डमाथि प्रश्न हुन्छ अहिले, हेर्नुहोस् त, प्रचण्डका कार्यकर्ता जाइ लागे।
प्रचण्डमाथि जाइ लाग्नु त स्वाभाविक कुरा हो, झोलेहरूसँग मिलेपछि त्यो जाइ लाग्नु स्वाभाविक कुरा हो। त्यो प्रचण्डलाई जवाब जाइ नलागे कोसँग लाग्ने
प्रचण्डलाई प्रश्न गर्न नमिल्ने गणतन्त्र भने चाहिँ बोल्न पाउने भने होइन र?
होइन? प्रचण्डलाई क्वेसन गर्न मिल्छ, तर उहाँको बाटो के हो भन्ने कुरा, उहाँको ठोस बाटो देखेका छैनौँ प्रचण्डजीको पनि। उहाँ पनि एक प्रकारको अहिलेका जो दलाल पुँजीवादी व्यवस्थाका जो अहिले मतियारहरू छन् उहाँहरूको एक प्रकारको उहाँको पनि संलग्नता त्यहाँ देखिया छ।
पत्रकारमाथि कुटपिट भएको छ,
त्यो पत्रकारमाथि कुटपिट
वाइसिलले कुट्यो भन्ने खबर आएको छ।
होइन, यो त वाइसिएलले कुट्छ, अर्कोले कुट्छ, पत्रकारको पनि राइट भूमिका छैन नि त। गणतन्त्रमाथि प्रति कसैको पनि एक प्रकारको त्यो किसिमको क्वेसन छैन कि यो राजालाई कसरी माथि ल्याउने, यो दलाल पुँजीवादी व्यवस्थालाई कसरी संरक्षण गर्ने, त्यसमा पत्रकारहरूको पनि मिलेमतो छ नि त।
ए सबैले राजा खोज्यो भने यति बेला
त्यो अवश्य होइन। व्यवस्था खोजेका छन्, नयाँ चेन्ज खोजेका, त्यो चेन्ज खोजेका छन्
तर जनताहरू सडकमा आएको छन्, हेर्नुहोस् त अहिले हजारौँ जनता सडकमा आएको छन् विभिन्न जिल्लाबाट, राजा राजा देश बचाउको नारा चलिरहेछ।
होइन। यो त एउटा फ्रस्ट्रेसनको भिड हो, यो अराजकतातिर जान्छ, यसले देशलाई चाहिँ सही ठाउँमा पुर्याउँदैन, गन्तव्यमा पुर्याउँदैन।
एकछिन सरी ल, यो झरी चाहिँ देशमा चाहिँ राजा आउने सम्भावना छैन,
त्यो हुनै सक्दैन, त्यो सम्भावनै छैन, त्यो दिवा सपना मात्रै हुनेछ।
तर लागि परेका छन् यति बेला त।
त्यो लाग्छ नि
कमल थापा, राजेन्द्र लिङ्गदेनहरू, ज्ञानेन्द्र शाहीहरू,
हो, उहाँहरू झोले हो राजा त्यो स्वाभाविक कुरा हो।
हिजो मात्रै कमल थापा पक्राउ परे।
पक्राउ मात्र होइन कि उसलाई त भित्र लगेर सडाउनु पर्थ्यो। वास्तवमा यदि यो राज्य सत्तामा यदि साँच्चै गणतन्त्रवादी सत्ता छ भने, यदि गणतन्त्रता व्यवस्था छ भने
होइन, राजावादीले शान्तिपूर्ण रूपमा आन्दोलन गर्न नपाउने,
किन अस्ति 15 गते के शान्तिपूर्ण आन्दोलन थियो, त्यो देख्नु भएन तपाईँले?
सरकारले नै भड्काएको भन्छन् राजावादीहरू त।
कसरी भड्काउन सक्छ? यदि आन्दोलन शान्तिपूर्ण आन्दोलन गर्न आउने, उता त्यो लुटपाट मचाउने भने सरकारले आँसु ग्यास नहानेर यदि लट्ठी नहानेर के हान्छ? उनीहरूलाई सम्मान गर्ने हो?
राजावादी अराजक भएका हुन्।
डेफिनेटली उहाँले यो व्यवस्थाका विरुद्धमा हुनुहुन्छ, यो व्यवस्थालाई कसरी हुन्छ तुहाउनुपर्छ भन्ने खालको साँठगाँठ छ अहिलेका सत्तावादीहरू, सत्तासीन दलहरूसँग।
होइन, राजालाई चाहिँ सडकबाट फालेका हुन्, अब हामी सडकबाटै राजा ल्याउँछौँ भनिरहेका छन्।
त्यो ल्याए भइहाल्यो नि त, कसले रोकेको छ उहाँहरूलाई? आज 18 वर्ष भइसक्यो, आजसम्म राज संस्था खै त सडकबाट खै कुन आन्दोलन उठेको छ, निचोडमा कुन आन्दोलन पुगेको छ, यति मलाई भनिदिनुहोस् न त प्लिज। कि एउटा
तर आजभोलि जहाँ राजा जान्छन् हेर्नुहोस् त, राजाको हाई हाई भएको देखिन्छ।
त्यो भिड त हेर्नुहोस् पशुपतिमा पनि छ, जुनसुकै मन्दिरमा जाँदा पनि भिड देखिन्छ हेर्नुहोस्। यदि त्यस्तो खालको भिड छ, राजालाई साँच्चै नेपाली जनताले चाहेको छ, लोकतान्त्रिक प्रक्रियाबाट चुनावमा गए भइहाल्यो नि त, राजा किन ब्याक, किन डराएको?
केही नेताले त भन्न भ्याइसक्नुभयो, जनताले जे चाहन्छन् त्यही हुन्छ। हाम्रो सुनिल शर्माले भनिसक्नुभयो, जनताले जे चाहन्छन् त्यही हुन्छ,
हेर्नुहोस्, सुनिल शर्मा पनि उहाँ एक प्रकारको नेपाली कङ्ग्रेसभित्र अराजकताको एउटा एक व्यक्ति हो, अराजक व्यक्ति हो। सुनिल शर्माको बारेमा हामीलाई राम्रोसित थाहा छ, उहाँ हिजो उहाँको हैसियत के थियो भन्ने कुरा। तर लोकतान्त्रिक प्रक्रियालाई मान्ने या नमान्ने ठुलो कुरा यहाँ छ। यो गणतन्त्रका उपलब्धिहरू रक्षा गर्ने या नगर्ने यो ठुलो कुरा छ। र गणतन्त्रलाई मान्ने या नमान्ने, गणतान्त्रिक व्यवस्थालाई एक प्रकारको राइट ट्र्याकमा लानुपर्छ या पर्दैन भन्ने कुरो लिडरसिपमा त्यो किसिमको जवाबदेही दिनु पर्दैन।
गणतन्त्र खतरामा छ भनिरहेका छन्।
कसरी खतरामा छ? केही व्यक्तिहरूले खतरामा छ भन्दैमा
अहिले त दलतन्त्र हाबी भएर दलतन्त्र नेताहरू, ठुला नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डको वरिपरि घुमिरहेछ।
ए बाबा यो त हाबी भइहाल्छ नि। यो त भुटानी शरणार्थी क्याम्प र केही व्यक्तिहरू छन् नि त यहाँ, होइन? भुटानी शरणार्थी क्याम्पकादेखि लिएर तपाईँको गिरिबन्धु टी स्टेटदेखि लिएर यो त मिलोमतोमा बनेको सरकार त हो नि। यो राति कसैको 12 बजे एक प्रकार अचानक बनेको सरकार हो नि त।
यो शीर्षस्थ नेताहरू फाल्ने बेला भएको, गगन थापाले पनि आवाज उठाइरहनु भएको छ।
सशस्त्र नेता फाल्ने बेला होइन, यो चाहिँ दलाल पुँजीवादी व्यवस्था फाल्ने बेला भएको छ। यसको लागि नयाँ व्यवस्था आउनुपर्छ।
भनेको के?
त्यो भनेको एउटा जनवादी व्यवस्था हो, वैज्ञानिक जनवादी व्यवस्था हो, जहाँ अहिलेको जो सिस्टम छ यो सिस्टम डेडलक छ। तपाईँको अहिले प्रचण्डको, शेरेको, केपी ओली, वैद्यको, विप्लवको, यिनीहरूको कुनैको कसैको पनि यो औषधि नचलेको अवस्था छ। यिनीहरूको कुनै पनि त्यस्तो किसिमको अहिले नयाँ यो एक प्रकारको दस्तावेज पुराना सबै फेलियर भइसकेका छन् यी लिडरहरू। नयाँ लिडरको आवश्यकता छ यो देशलाई
नयाँ लिडर भनेको अब युवाहरूको पालो भनेको गगन थापा, विश्वप्रकाश शर्मा, रवि लामिछाने, बालेन शाह,
डेफिनेटली। नयाँ विचार, नयाँ यस्ताको कुरा नगर्नुहोस् प्लिज। जोसँग विचारै छैन, जसले अरू कसैको झोला समातेर आज चिप्किएको अवस्था छ, शेरबहादुर देउवाको पछाडि मै हुँ भनेर चिप्किएको आज कति वर्ष भइसक्यो आज गगन थापा, होइन? तर बालेन शाह र रवि लामिछानेको कुरा गर्दै हुनुहुन्छ, हो हर्क साम्पाङ हो, यिनीहरू गणतन्त्रका फुलबारीमा फुलेका फुलहरू हुन्।
हर्क साम्पाङ।
यिनीहरूलाई रक्षा गर्नुपर्छ, यिनीहरूलाई जगेर्ना गर्नुपर्छ, एन्करेज गर्नुपर्छ र अगाडि बढाउनुपर्छ भने त्यो हाम्रो पनि समर्थन छ उहाँहरूलाई।
फेरि नयाँ भनेर रवि लामिछानेलाई पनि हेरियो होइन, सहकारी ठगीमा मुछिया छन्, अहिले कारागार चलान छन् होइन।
होइन, यस्ता रवि लामिछानेहरू त नेपाली कङ्ग्रेसमा पनि त छन् नि त, एमाले पनि छन् त। पहिलो त्यहाँबाट किन हुन्न? किन रवि लामिछानेलाई मात्रै टार्गेट गरियो त? यसमा केही डिजाइन छ,
रवि लामिछानेमाथि प्रतिशोध भएको,
एकदमै पूर्वाग्रही भएको छ, प्रतिशोध भएको छ, राजनीतिक प्रतिशोध हो यो। एउटा विपक्षमा भएको एउटा युवा लिडरसँग यसरी घम्साघम्सी गर्नु भनेको यो नैतिकता यो सुहाउँदैन केपी ओलीलाई।
सहकारी ठगेपछि जेलमा कोच्छौँ भनिरहेको छ यो सरकार त।
त्यो त ठग पहिला त आफ्नो पार्टीबाट निकाले भइहाल्यो नि काङ्ग्रेस र एमाले, किन रवि लामिछानेलाई मात्रै टार्गेट गरियो? यसमा त हरेक जनताले, पिपुल्सले बुझेको कुरा छ।
सहकारी पीडितले पनि त न्याय पाउनु पऱ्यो नि होइन। हेर्नुहोस् न, मकै पोलेको पैसा, साग बेचेको पैसा,
त्यो पाउनुपर्छ, त्यो राज्यको दायित्व राज्यले दिन सक्नुपर्छ। के निकास दिनु पर्यो राज्यले, के पनि उनीहरूको समस्याको हल त गर्नु पर्यो नि त राज्यले। किन यसो भइरहेको छैन भनेपछि तपाईँ आफै बुझ्नुहोस्, अहिलेको सत्तामा को छ, किन लिङ्गरिङ भइरहेछ?
त्यसैले हामी यसको पनि अनुसन्धान गर्दैछौँ रामेश।
ठिक छ, अघि तपाईँले यो वैज्ञानिक जनवाद भन्नुभयो होइन, योमा के हुन्छ भन्नुहोस्?
हजुर,
अब नयाँ युवाहरूको पालो भन्न खोज्नुभएको, नयाँ अनुहार आउनु पर्यो भन्न खोज्नुभएको,
होइन, यो एउटा एक प्रकारको वैज्ञानिक जनवादी व्यवस्था भनेको यो एउटा साइन्टिफिक हिसाबले छ। अहिलेका जति पनि दलहरू छन् यो साइन्टिफिक हिसाबमा यिनीहरू चुकिसके, यिनीहरूको छैन त्यो किसिमको प्रोग्रामै छैन। अब अगाडि कसरी जाने भन्ने कुरो छैन।
वैज्ञानिक जनवादमा के पर्छ?
हो, वैज्ञानिक जनवादमा के हुन्छ भन्दाखेरि एक प्रकारको प्रत्यक्ष कार्यकारी जननिर्वाचित राष्ट्रपति प्रणालीमा हामी जान्छौँ। त्यसो गर्दाखेरि
हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सुनेका थियौँ, तपाईँले राष्ट्रपति भन्दै हुनुहुन्छ।
होइन, हामी त राष्ट्रपति प्रणालीमा जाने हो। प्रधानमन्त्री देखिहाल्नु भएको छैन शैली तपाईँको, के अहिलेको प्रधानमन्त्री के कार्यकारी छैन र? छ नि त। खै त किन काम गर्न सक्नु भएको छैन? यो क्वेसन तपाईँले कहिले गर्नुभएको छ केपी ओलीलाई? छैन नि। किनकि पत्रकार महोदय तपाईँ पनि अलिकता बिकिसक्नु भएको छ कि राज्य सत्ताको दाना पानीमा।
अनि अरू अरू
अरू अरू ठिक छ, हामी फेरि त्यसपछि प्रत्यक्ष जनवरी राष्ट्रपतिमा गइसकेपछि हामी मन्त्रीमण्डल जो छ, एउटा मन्त्रीमण्डल त्यहाँ चाहिँ हामी बौद्धिक व्यक्तित्वहरूबाट ल्याउँछौँ, जो सभासदजीहरू हुन्छ प्रत्यक्ष निर्वाचनबाट आउनुहुन्छ, कानुन र विकासका कुराहरू गर्नुहुन्छ, त्यो पार्लियामेन्ट आउँछ।
वैज्ञानिक जनवाद भनेको कि एउटा नयाँ राजनीतिक पार्टी हो,
त्यो पनि हामी सोचिरहेछौँ। वैज्ञानिक जनवादी पार्टी होइन, अहिले त हामीहरूको अभियान हो, क्रान्तिकारी शक्ति पुनर्गठन तथा रूपान्तरण अभियान हो।
अभियान।
हामी जति पनि कम्युनिस्टमा छौँ अहिले हामी रूपान्तरण हुन आवश्यक छ, हामी सच्चिनु आवश्यक छ। विगतका गल्ती कमीहरूलाई सच्याएर नयाँ ढङ्गको उचाइमा जानुपर्ने आवश्यकता छ। देश आज सङ्कटमा छ, एउटा राष्ट्रिय मुक्तिको आन्दोलनलाई छेड्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेछौँ।
तपाईँको अभियान कसरी अगाडि बढ्छ, के के गर्दै हुन्छ तपाईँ?
अब त्यसको तयारी हुँदैछ, साथीहरूसँग सरसल्लाह हुँदैछ, हामी तपाईँलाई फेरि तत्काल हामी भन्नेछौँ।
84मा चुनाव लड्ने पार्टी खोलेर उद्देश्य त्यही हो।
त्यो अहिले हामीहरूको चुनावमा त्यतातिर हामीहरूको दिमाग छैन। हाम्रो दिमाग अहिले ग्रासरुटमा छ, तल छ। जनता समक्ष कसरी जानुपर्छ, बटम टु टप कसरी पुग्नुपर्छ, टप टु बटम होइन बटम टु टप कसरी जानुपर्छ भन्ने त्यसमा हामीहरूको निष्कर्ष छ अहिले।
विप्लवले त आलु फलाएको कुरा आइरहेछ होइन?
होइन, उहाँले त अरू के जान्नु भएको छ? क्रान्ति गर्नु, क्रान्ति भन्नुभयो, एक्लै जनक्रान्ति भन्नुभयो, तर उहाँको क्रान्तिले फेल खायो। क्रान्ति होइन, क्रान्तिमा उहाँको विचलन आयो। विप्लवको भाषण मात्र राम्रो भयो, तर व्यवहारमा उहाँ आउन सक्नु भएन।
तपाईँ आफूलाई कम्युनिस्ट भन्दै हुनुहुन्छ होइन? यो कम्युनिस्ट पनि यो टुटफुट धेरै देख्यौँ नि हामीले होइन, नयाँ नयाँ फेरि उब्जिन्छन्,
होइन, यो कम्युनिस्टको कुरा नगर्नुहोस्, हामीले यो कम्युनिस्ट होइन कम्युनिजमको कुरा गर्दैछौँ। कम्युनिजम कसरी बनाउने र यो समाजलाई कसरी अगाडि बढाउने, यो समाजलाई बलियो समाज कसरी बनाउने भन्ने कुरा हाम्रो छ।
अनि यो थरी थरीको च्याउ उम्रे जसरी उम्रेको छन् भनेर पनि भन्छन्, टिप्पणी गर्छन् नि होइन?
यो त ठिक हो, एकदम सही कुरा हो। यो सही कुरा गर्नुभयो तपाईँले। वास्तवमा यो मनमा सबै नेपाली जनतालाई लागिरहेछ। आज फ्रस्ट्रेसनको शिकार पनि नेपाली जनता यही कारणले भएको छन्। किन भन्दाखेरि विचार आज सिद्धिया छ प्रत्येक पार्टीमा। त्यो विचार सिद्धिसकेपछि यो हुनु स्वाभाविक कुरा पनि हो।
ठिकै छ, अब हामी अन्त्यतिर छौँ होइन? अब के भन्न चाहन्छ यो सरकारलाई सुझाव तपाईँको केही?
अब केपी ओलीको दिमागमा घैँटोमा घाम लाग्नुपर्छ र केपी ओली सरकार यदि साँच्चै एउटा राष्ट्रको लागि हो भने प्रतिपक्षका दलहरूसँग भेट्नुपर्छ र अबको समसामयिक विषयमा देशलाई कसरी अगाडि गति दिने, देशलाई कसरी एउटा पिसफुल स्थिति लाने र देशलाई कसरी निकासतिर लाने र अबको विचार के हुनसक्छ र वैज्ञानिक जनवादमा चाहिँ एक प्रकारको निष्कर्ष डिस्कस गर्ने र अगाडि कसरी लाने त भन्ने खालको एक प्रकारको उहाँलाई हामी सुझाव दिन चाहन्छौँ र देशलाई निकास दिनुहोस्, डेडलक गरेर नराख्नुहोस् भन्ने कुरा हो। उहाँले तत्काल यदि देशलाई अगाडि बढाउने हो भने राजीनामा उहाँले दिनुपर्छ।
समय र समाजको लागि धन्यवाद।
हवस् त, thank you, धन्यवाद।